पनि टपिकको इक्जामको तयारी गर्दै हुनुहुन्छ, यदि तपाईँले पनि यो कुरामा ध्यान दिनु भएन भने तपाईँको परीक्षा पनि रद्द हुनसक्छ र तपाईँ परीक्षामा सामेल हुन पनि पाउनु हुँदैन। सो नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। र आज हामी कुरा गर्नेछौँ जुन हामीलाई एकदमै ध्यान दिनुपर्ने कुरा छ र हामीले 109औँको अहिले जुन टपिक फर्म खुल्दैछ र अब यसको लागि चाहिँ केही कुराहरू ध्यान दिनुपर्ने यहाँ धेरै कुराहरू दिएको छ। अब यो कुराहरू चाहिँ युपिएस टपिकले नै हामीलाई प्रोभाइड गरेको कुरा हो, यो चाहिँ हामीले बनाएर हालेको कुरा होइन। सो सबैले राम्रोसँग हेर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला है त। र तपाईँलाई टपिकको फर्म भर्नु पर्यो भने कृपया हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यसको लागि मैले नम्बर चाहिँ स्क्रिनमा पनि हालिदिनेछु र डिस्क्रिप्सनमा पनि रहनेछ। सो फर्स्ट अफ अल चाहिँ अब यो ध्यान दिनुपर्ने कुराहरू यहाँ बुझौँ होइन। 1 नम्बरको पेजमा यहाँनिर भनेको छ तपाईँले कोरियनमा नि पढ्न सक्नुहुन्छ होइन। यदि तपाईँले कोरियन सबै बुझिन्न भने नेपालीमा पनि पढ्न सकिन्छ है त। दर्ता अवधि परीक्षा परिस्थिति र सिट अनुसार सङ्ख्या अनुसार चाहिँ अगाडि नै समाप्त वा परिवर्तन हुन सकिनेछ भनेको छ। भन्न खोजेको तपाईँको दर्ताको लागि चाहिँ सिट तपाईँको फुल भइहाल्यो भने बन्द गरिदिनेछ। अब त्यो सिट अनुसार र परिस्थिति अनुसार हेर्छ भनेर भनेको छ। यो चाहिँ ठ्याक्क युबिटी इक्जामको जस्तो हुँदैन कि है, कोरियाको अर्को फर्मको जस्तो हुँदैन। अनि अर्को भनेको छ तोकिएको अवधि बाहेक अतिरिक्त दर्ता अवधि चाहिँ उपलब्ध हुने छैन भनेर भनेको छ। तोकिएको जति लिमिटेड कोटाहरू दिएको छ त्यही अनुसार नै यो चाहिँ दर्ता अवधि उपलब्ध हुनेछ, त्यो बाहेक बढी चाहिँ हामीले दर्ता हुने छैन भन्न खोजेको। अनि यहाँ अर्को भनेको छ एउटा व्यक्तिले एउटा इमेल मार्फत मात्र युज गर्न पाउँछ भन्न खोजेको, एउटा इमेलभन्दा बढी चाहिँ आवेदन उसले दिन पाउँदैन, एउटा इमेलबाट एउटा मात्रै आवेदन दिनुपर्छ भन्न खोजेको, अरू केही पनि होइन। र अर्को चाहिँ एउटा व्यक्तिले एउटा इमेल मार्फत टपिक I र टपिक आइआई दुवैमा आवेदन चाहिँ दिन सक्छ है। यहाँनिर चाहिँ के भनेको छ भन्दा तपाईँले टपिक I पनि दिन चाहन्छु र म टपिक आइआई पनिको फर्म भर्छु भन्नुभयो भने तपाईँले दुइटै फर्म भर्न सक्नुहुन्छ तपाईँको एउटा जिमेल आइडीबाट, तर योभन्दा बढी आवेदन भर्न चाहिँ पाइँदैन है त। जस्तै अरूको भरिदिन्छु भनेर चाहिँ मिल्दैन, यो कुरा पनि ख्याल गर्नु पर्यो। अनि त्यसपछि भनेको छ अब यो असामान्य र अनियमित तरिका है त, जस्तै यो म्याक्रो प्रोग्रामको प्रयोगबाट चाहिँ आवेदन दर्ता अब अलिकति अटोमेटिक सिस्टम होइन, यो बोट सिस्टमबाट त्यसरी फर्म भरेको छ अथवा सिस्टमलाई छलेर कुनै पनि अनैतिक तरिकाले चाहिँ फर्म भरेको छ भने त्यो फर्म पनि के हुन्छ रद्द हुनेछ भनेर भनेको छ। फर्म त भरिन्छ नभरिने होइन, तर रद्द हुन्छ भनेर भनेको छ है त। यो कुराहरू हामीले ख्याल गर्नुपर्छ। र त्यसपछि अझै हामी अर्कोमा कुरा गरौँ। र यहाँनिर भनेको छ एउटै आइपी वा आवेदकको जानकारी प्रयोग गरी धेरै पटक आवेदन गरिएको वा आवेदनमा व्यक्तिगत जानकारी गलत भरेको खण्डमा पनि आवेदन रद्द हुनेछ भनेर जानकारी गराएको छ। एउटै आइपी छ, तपाईँले आफ्नो जानकारी प्रयोग गरेर धेरै पटक आवेदन भर्नुभएको छ र आवेदन तपाईँले भरिरहँदाखेरि तपाईँको आफ्नो डिटेल्सहरू कुनै गलत छ भने त्यस्तो केसमा पनि आवेदन चाहिँ रद्द हुन्छ भनेर यहाँ जानकारी गराएको छ है त। र अर्को छ प्राकृतिक प्रकोप जस्ता परिस्थिति अनुसार परीक्षा अब यो परिवर्तन अथवा रद्द हुन सकिनेछ भनेर भनेको छ। यो भनेको यिनीहरूको सिस्टममै भएको कुरा भयो। र त्यसपछि यहाँनिर अर्को कुरा खुलाएको छ, परीक्षाको दिनमा साथमा ल्याएको परिचय पत्रमा उल्लेख भएको अङ्ग्रेजी नाम र प्रवेशपत्रको अङ्ग्रेजी नाम फरक भएमा परीक्षा दिनु अनुमति दिइने छैन भनेर भनेको छ। आवेदन दर्ता गर्दा दिएको विवरण र परिचय पत्रको विवरण फरक भयो भने तपाईँले परीक्षा दिन पाउनुहुने छैन, परीक्षाको लागि अनुमति पाइँदैन भनेर पनि यहाँ जानकारी गराएको छ। यसको मतलब तपाईँको एनआइटी कार्डमा परिचय पत्रमा जे इन्फर्मेसनहरू छ त्यो सबै डिटेल राम्रोसँग फिलअप गर्नुहोला भर्दाखेरि। र अलिकति मिस्टेक भयो भने तपाईँले फेरि इक्जाम दिन पाउनु हुँदैन। यो फर्म भर्नु मात्रै ठुलो कुरा होइन, मेन कुरा भनेको इक्जाम दिने कुरा हो है त। अनि त्यसपछि यहाँनिर भनेको छ दर्ता पछि आवेदकको आधारभूत विवरण संशोधन गर्न सकिने छैन। आधारभूत विवरण जस्तै अङ्ग्रेजी नाम, तपाईँको जन्म मिति, लिङ्ग, फोटो, इमेल, फोन नम्बर, यो सबै तपाईँले फेरि पछि चेन्ज गर्न पाउनु हुँदैन। तपाईँले दर्ता भइसकेपछि, सबमिट भइसकेपछि यसलाई फेरि म करेक्सन गर्छु भनेर पाइँदैन। त्यो भएर पहिले आफूले चेक गर्न पर्यो, अङ्ग्रेजी नाम, आफ्नो नाम अनि जन्म मिति, लिङ्ग, फोटो, इमेल सबै भेरिफाई भएर अनि बल्ल चाहिँ फर्म सबमिट गर्नु होला है त। यो कुरा पनि ध्यान दिनु होला। र त्यसै गरी अझै केही कुराहरू बुझौँ हामी।
र त्यसपछि यहाँनिर भनेको छ झुटो अथवा लापरवाहीको कारण गलत विवरण दर्ता गरिएको खण्डमा त्यसको जिम्मेवार आफै हुनेछ भनेर भनेको छ। तपाईँले यहाँनिर दिएको इन्फर्मेसन गलत भर्नुभयो भने त्यसको जिम्मेवारी तपाईँ आफै हुनुहुन्छ र परीक्षा पनि रद्द हुनेछ, तपाईँ जान पाउनु हुँदैन। यो कुरा चाहिँ तपाईँले आफैले अब आफ्नो डिटेलहरू राम्रोसँग भर्नु पर्यो है त, अथवा कसैसँग मार्फत भर्दै हुनुहुन्छ भने पनि उसँग बसेर राम्रो तरिकाले हेरेर भर्नु पर्यो। दर्ता गरिएको फोटोको जिम्मेवारी आवेदक आफैको हुनेछ र यदि तोकिएको मापदण्ड अनुसारको फोटो दर्ता भएको छैन भने परीक्षाको दिन निरीक्षकको निर्णय अनुसार परीक्षा दिन पनि नपाउन सकिनेछ भनेर पनि जानकारी गराएको छ। अब यहाँ चाहिँ तपाईँलाई जति यिनीहरूले भनेको मापदण्ड छ त्यो अनुसारको फोटो यदि छैन भने, त्यो फोटो भएन भने पनि फेरि तपाईँको परीक्षा चाहिँ दिन नपाइने हुनसक्छ। यो कुरा पनि हजुरले ख्याल गर्नु पर्यो। फोटोमा पनि केही कुराहरू कम्प्लेन आयो भने तपाईँले इक्जाम दिन पाउनु हुँदैन। अनि त्यसपछि अर्को रहेको छ टपिक नेपालको दर्ता पुष्टिकरण मेल अथवा तपाईँको इन्फर्मेसन जब मेल प्राप्त गर्नुहुन्छ तपाईँले, त्यो चाहिँ परीक्षाको भुक्तानीको लागि हो। त्यो चाहिँ पछि जब तपाईँले सबमिट गर्नुहुन्छ, यो फर्म सबमिट गरिसकेपछि तपाईँलाई चाहिँ एउटा कन्फर्मेसन मेल भनेर भुक्तानीको लागि आउँछ। त्यो चाहिँ तपाईँले त्यो परीक्षा शुल्क बुझाउने हो त्यसमा, तर त्यहाँ पनि हजुरले ध्यान दिएर आफूले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। र तपाईँलाई यहाँ पेमेन्टको जुन एउटा बाटो हुन्छ अथवा ओए, यो चाहिँ ब्याङ्क ट्रान्सफरबाट पनि हामीले गर्न सकिन्छ एनपिआरमै भनेर भनेको छ। अनि यहाँनिर अर्को कुरा के छ भन्दा विदेशबाट चाहिँ ट्रान्सफर सुविधा यसमा उपलब्ध छैन भनेर पनि जानकारी गराएको छ है त। ओके, पक्कै पनि हजुरले यो बुझिसक्नुभयो होला। टपिकको बारेमा धेरै कुराहरू ध्यान दिनुपर्नेछ है। तपाईँले यो अनुसारको चाहिँ ध्यान दिएर आफूले तयारी गर्नुहोला र त्यही अनुसारको डकुमेन्ट रेडी बनाउनुहोला, आफ्नो इन्फर्मेसन सही हाल्नुहोला। कसै मार्फत भर्दै हुनुहुन्छ भने पनि उहाँसँग फोन गरेर हुन्छ अथवा कसरी हुन्छ आफूले राम्रो तरिकाले चाहिँ फर्म भर्नुहोला है त। सो आजको लागि यति नै भन्न चाहन्छु। यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्नेछ। यदि ध्यान दिनु भएन भने तपाईँले टपिकको इक्जामको फर्म भरेर मात्र हुँदैन, तपाईँले इक्जाम दिन पाउनु हुँदैन। त्यो भएपछि के फाइदा हैन? सो त्यो भएर बेलैमा बुझेर फर्म भर्नु होला र फर्म भर्नु पर्यो भने हामीलाई पनि सम्झिन सक्नुहुनेछ। र भिडियो इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई एउटा लाइक गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त। सो आजको लागि यति नै, फेरि नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सबैजनालाई best of luck and see you.